Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। राम मन्दिरमा ऐतिहासिक ध्वजारोहण। एसआर प्रक्रिया विरुद्ध मुख्यमन्त्री ममता बनर्जीको विरोध मार्च। राष्ट्रिय प्रेस दिवसमा गान्तोकमा उत्कृष्ट पत्रकारहरू सम्मानित।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। अयोध्याको श्रीराम जन्मभूमि मन्दिरमा आज ऐतिहासिक ध्वजारोहण सम्पन्न भएको छ। 500 वर्षको प्रतीक्षा पश्चात निर्मित भव्य मन्दिरको शिखरमा प्रधानमन्त्री नरेन्द्र मोदीले शुभ मुहुर्तमा 22 फिट लामो र 11 फिट चौडाइको लगभग 3 किलो तौल भएको भगवा ध्वज फहराएका छन्। कार्यक्रममा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, आरएसएस प्रमुख मोहन भागवत, राज्यपाल आनन्दीबेन पटेलसहित लगभग 7000 अतिथिहरू उपस्थित रहेका थिए। ध्वजारोहण अघि प्रधानमन्त्रीले सप्त मन्दिरमा सप्त ऋषिका दर्शन तथा भगवान रामको आरती गरेका थिए। समारोहलाई ऐतिहासिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण उपलब्धि मानिएको छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीले बेङ्गालको चन्दपाराबाट ठाकुर नगरसम्म स्पेशल इन्टेन्सिभ रिभिजन अर्थात् एसआईआर विरुद्ध लगभग 3 किलोमिटर लामो विरोध मार्च नेतृत्व गरेकी छन्। मटुवा समुदायको केन्द्र मानिने ठाकुर नगरतर्फको मार्चअघि त्रिकोण पार्कमा ठूलो जनसभा आयोजना गरिएको थियो। जनसभामा बोल्दै ब्यानर्जीले एसआईआर प्रक्रियालाई अराजक र धम्कीपूर्ण भन्दै कडा विरोध व्यक्त गरिन्। उनले बीजेपीले आफूलाई दबाउने कोसिस गरेमा पुरै देशमा बीजेपीको जरा हल्लाइदिने चेतावनी समेत दिइन्। सूचना तथा जनसम्पर्क विभाग सिक्किम सरकारको आयोजनामा राष्ट्रिय प्रेस दिवस गान्तोकस्थित भवनमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले तथा मन्त्री परिषदका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा Kashiraj Pradhan life time journalism award पत्रकार खगेन्द्रमणि प्रधानलाई प्रदान गरियो भने YN Bhandari best journalism award 2025 पत्रकार अम्बर गुरुङलाई प्रदान गरिएको छ। त्यसैगरी मुख्यमन्त्री पुरस्कार अन्तर्गत जलवायु परिवर्तन रिपोर्टिङका लागि ललित दाहाल, मानव अधिकार रिपोर्टिङका लागि हेम सुब्बा र महिला मुद्दा रिपोर्टिङका लागि भवानी थामीलाई सम्मानित गरियो। प्रेस क्लब अफ सिक्किमद्वारा प्रदान गरिने ग्रामीण पत्रकारिता पुरस्कार 2025 यस वर्ष पश्चिम सिक्किमका पत्रकार सुरज लिम्बूलाई प्रदान गरिएको छ। कार्यक्रममा राष्ट्रिय मिडियाका पत्रकार प्रियंशी शर्मा र सौरभ जैन मुख्य वक्ता रहे भने डिजिटल पत्रकारिताको जिम्मेवारी र उद्देश्यबारे प्यानल छलफल पनि आयोजना गरिएको थियो। बाग्राकोट चिया बगानका श्रमिकहरू 3 महिनादेखि तलब नपाएको र यो वर्षको बोनस समेत रोकिएको विरोधमा सङ्घर्षमा उत्रिएका छन्। तलब बन्द हुँदा छोराछोरीको स्कुल फिस, औषधि उपचार र दैनिक खर्च समेत धान्न नसक्ने अवस्था आएको श्रमिकहरूको गुनासो छ। व्यवस्थापनले बारम्बार माग गर्दा पनि बेवास्ता गरेको आरोप लगाउँदै श्रमिकहरूले तलब बोनस तत्काल भुक्तानी गर्न माग गरेका छन्। स्थानीय समाजसेवी तथा नागरिक समूहहरूले पनि चिया बगानमा फैलिएको मानवीय सङ्कटप्रति चिन्ता व्यक्त गर्दै तत्काल समाधानको आग्रह गरेका छन्। हामी तलब र बोनस माग्दैछौँ, दान होइन, श्रमिक प्रतिनिधिले भने। समाधान नआए अझ कडा आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। स्मरण रहोस्, आदिवासी गोर्खा संयुक्त समितिबाट प्रथम दिनदेखि नै यसलाई पूर्ण समर्थन गरिएको छ।
सगन मोक्तान, आदिवासी गोर्खा संयुक्त समितिको केन्द्रीय अध्यक्ष र आज हाम्रो टिमहरू हर्लाबारीबाट, आशाबारीबाट, बाग्राकोट अन्त लिस्टीबाट पनि आइपुगेको छ। र हामी आज मात्रै आएको, हिजो पनि आएको थियो। हिजोदेखि बाग्राकोट चियाबारीको अवस्था धेरै खराब छ र बाग्राकोटका श्रमिकहरूले, चियाबारीको श्रमिकहरूले बोनस कालदेखि नै, बोनस समयदेखि नै उहाँहरू आफ्नो न्याय र अधिकारको निम्ति लडिरहेको छ। कहिले राष्ट्रिय राजमार्ग छेकेर अवरोध गरेर आफ्नो न्याय मागिरहेको छ, आफ्नो अधिकार मागिरहेको छ भने हिजो 24 तारिकदेखि हिजो बाग्राकोट चियाबारीका बगानका हाम्रो श्रमिक दाजुभाइ, निमुखा दाजुभाइहरू आफ्नो अधिकार प्राप्त गर्नको लागि आफ्नो अधिकारको पछाडि हेर्नुहोस्, अधिकार हिजो 24 घन्टा रिले अनसन। हिजो अर्को टिम थियो, आज 10 बजीदेखि अर्को टिम छ। आफ्नो अधिकारको निम्ति लडिरहेको छ।
सिटिजन एक्सन पार्टी सिक्किमले आज प्रेस वक्तव्य जारी गर्दै 17 जुलाई 2025मा सदर प्रहरी कार्यालय परिसरमा पार्टी नेताहरूमाथि भएको आक्रमण सम्बन्धी उजुरीबारे राष्ट्रिय मानव अधिकार आयोग एनएचआरसीले सिक्किम प्रहरीसँग विवरण मागेको जानकारी दिएको छ। 24 नोभेम्बर 2025मा जारी पत्र मार्फत एनएचआरसीले गान्तोकका प्रहरी अधीक्षकलाई 8 हप्ताभित्र विस्तृत प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। यद्यपि एफआईआर दर्ता भएको 90 दिनसम्म पनि कुनै ठोस कारबाही नदेखिनु गम्भीर चिन्ताको विषय भएको क्यापले जनाएको छ। यसो भए पनि आयोगले तत्पर हस्तक्षेपलाई पार्टीले सकारात्मक सङ्केतका रूपमा लिएको छ। पार्टीले राज्यका निकायहरूले पारदर्शिता, जवाबदेहिता र निष्पक्षताका साथ एनएचआरसीका निर्देशन पालना गर्न आग्रह गरेको छ। प्रेस वक्तव्य सिटिजन एक्सन पार्टी सिक्किमका राष्ट्रिय संयोजन परिषदका समन्वयक पोबिन हाङ सुब्बाले जारी गरेका हुन्। जलपाइगुडी सरकारी अस्पतालमा मृत महिला मोहन खुसी बाउलीको शवबाट सुनका गहनाहरू हराएको परिवारले पत्ता लगाएको छ। बोजूलाई छाती दुखाइ र सास फेर्न कठिनाइका कारण अस्पताल लगिएको थियो, तर चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। पोस्टमार्टमका लागि शव लैजाँदा परिवारले गहनाहरू हराएको पत्ता लगाउँदै घटनाको जानकारी प्रहरीले दिएको छ। प्रहरीले परिवारको उजुरीको आधारमा घटनाको अनुसन्धान सुरु गरेको छ।
সমস্যা গতকালকে পলাশ বাউলি আমার বাড়ির পাশে পলাশ বাউলির মা মারা যান। আনুমানিক সন্ধ্যা 7টা 7:30টার দিকে মারা যান। এবার তড়িঘড়ি যখন আমরা খবর পাই, পাড়া প্রতিবেশী সকলে গিয়ে তাকে, তার মাকে এবং তার ছেলে পেলে ছিল এবং তার বউ, চারজনকে টোটোর মাধ্যমে পাঠিয়ে দেওয়া হয় হসপিটালে অ্যাডমিশনের জন্য। সেই মতো অবস্থায় সঙ্গে সঙ্গে তদ্রূপ যখন হসপিটালে অ্যাডমিশন করার পূর্বে যখন প্রাথমিকভাবে ডাক্তারের ইমার্জেন্সিতে ডাক্তারের ওখানকে দেখানো হয়, ডাক্তার দেখার সঙ্গে সঙ্গে তাকে চেক আপ করার পর বলে যে তোমার মা আর নেই, তোমার মা মারা গেছে। তো সে বলে ওরা তো কান্নাকাটি সব শুরু করে দিল। তা বডি ডেট যে বডি যেখানে রাখে সেখানে বডি ঘরে ঢুকিয়ে দিল। এবার ঢুকিয়ে দেওয়ার পর পরক্ষণে এবার সকালবেলা যখন মানে বাই the by খবর পাই যে এরকম ব্যাপার কি 6:30টার সময় ওর বাড়ির লোকজন পৌঁছায়। কিসের জন্য পৌঁছাইলো যে ওই যে বডি যে মারা গেছে সেই মহিলার গলায় কিছু সোনার অলংকার ছিল, কানে ছিল।
भारत सरकारको केन्द्रीय सूचना ब्युरो कोलकाताको आयोजनामा आजदेखि हिमालयन पर्वतारोहण संस्था HMI परिसरमा 4 दिवसीय एकीकृत सञ्चार अनि आउटरिच कार्यक्रम आरम्भ भएको छ। विभागीय तौरमा आज उक्त कार्यक्रमको उद्घाटन गरियो। यस अवसरमा बोल्दै विभागीय अधिकारी केएन नाम्चुले भनेअनुसार कार्यक्रममा सरकारी योजनाहरूबारे मानिसहरूलाई जानकारी गराउने उद्देश्यले कतिपय स्टलहरू राखिएको छ, जहाँ आएर मानिसहरूले सरकारको विभिन्न योजनाहरूबारे जानकारी लिन सक्नेछन्। उनले भनिन्, यस्तो कार्यक्रमहरू भइरहन्छ, तर पनि हामीलाई जरुरी छ। कार्यक्रममा GST, SBI, post अफिसहरूबाट स्टलहरू राखिएको छ। कार्यक्रममा स्रोत व्यक्तिहरूले सरकारको विभिन्न योजनाहरूबारे जानकारी गराउने उनले थप बताइन्। आजदेखि सुरु भएको कार्यक्रमको समापन आगामी 28 नोभेम्बरको दिन हुनेछ।
ADG PIB CBC Kolkata है। हाम्रो यो 4 दिनको प्रोग्राम जुन चाहिँ छ, यो इन्टिग्रेटेड कम्युनिकेसन आउटरिच प्रोग्राम भन्छौँ। यो चाहिँ हामी मिलेर यहाँ जुन चाहिँ एउटा सानो एक्जिबिसन लगाएको छौँ। अन्त अब कतै दुईवटा स्टल पनि सानो सानो लगाएको छौँ। यसो एउटा अवेरनेस बेसी भन्दा पनि हामी त्यो अवेरनेसको लागि अब यो 4 दिनमा अब जस्तै अहिले सिडिपिओ बोलिराख्नु भएको छ, यो सिडिपिओले चाहिँ अब उसको उसमा इन्टिग्रेट ये के गर्छ मान्छेहरूको यो पोषणको विषयमा, यो चाहिँ भइरहेको प्रोग्राम हो, तर भए पनि यसको हामीलाई चाहिरहेकै हो। अन्त उहाँले चाहिँ यसको बारेमा गर्छौँ। हामी चाहिँ जति सक्दो रिसोर्स पर्सन्स ल्याएर एउटा अब सेमिनार जस्तो राखेर, अब एउटा क्विजहरू राखेर जसरी मान्छेलाई अब ध्यान अलिकति दिउँ भनेर जिएसटीको बारेमा पनि हामी कुरा गर्नेछौँ।
गत 4 अक्टोबरको भलबाडी अनि पहिरोको घटनामा आएको राहत राशिमा बिजनबारी जीपीमा व्यापक धाँधली भएको आरोप भाजपा नेता निरज बान्तोवाले दिएका छन्। उक्त कुरालाई लिएर दार्जिलिङ जिल्ला मेजिस्ट्रेटलाई पत्राचार गर्न चाहे तापनि आज भेट हुन नसकेको पनि उनले बताएका छन्।
म निरज मन्तवा राई र भारतीय जनता दार्जिलिङ जिल्लाको पक्षबाट है। आज हुन त हामीले यो अस्ति पनि जानकारी गराएको थियौँ कि जुन चाहिँ तपाईँको 4 तारिकको जुन चाहिँ डाइजेस्ट आएको थियो है, त्यसमा तपाईँको व्यापक धाँधली भएको जुन चाहिँ हामीले प्रश्न उठाएको थियौँ। र आज हामी बिजनबारी ब्लकमा गएर सायद बिडिओसँग पनि हामी सानो मिटिङ बसेको थियौँ र उहाँलाई पनि हामीले कतिवटा पत्रचार गरेको थियौँ। र आज बिडिओ साथसाथै हामीले डिएमलाई पनि यहाँ आएर आज यो एउटा तपाईँको डिएमलाई मेमोरेन्डम चढाउँ भनेको थियौँ, तर डिएम एडिएम कुनै आफ्नो अफिसियल कामले गर्दा आज हामीले भेट्न पास सकेनौँ। तर पनि हामीले हाम्रो यो मेमोरेन्डम चढाइरहेको छौँ। र हामीले यो तपाईँको डिएमसँग मात्रै होइन, तपाईँको स्टेट भिजिलेन्स कमिसनर साथै पञ्चायत एन्ड रुरल डेभलपमेन्टलाई पनि हामीले हाई लेभलसम्म चिठी पत्र गरेको छौँ। र यो तपाईँको धाँधली हामी त्यसै गर्ने दिने छैनौँ। जति पनि तपाईँको करप्सन भएको छ, यो व्यापक करप्सन हामी त्यसै छोड्ने छैनौँ र जहाँसम्म पुग्नुपर्छ हामी जानेछौँ भारतीय जनता पार्टी।
जस्तो अब तपाईँहरूले बिडिओलाई भेट्यो भन्दै हुनुहुन्छ, बिडिओकोबाट चाहिँ के छ त?
हेर्नुहोस्, हामी बिडिओसँग अब
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। विगत 4 अनि 5 अक्टोबरमा आएको विनाशकारी प्राकृतिक आपदाले सम्पर्क विच्छेद बनाएको बिजनबारी क्षेत्रलाई जोड्ने पुलबजार पुल निर्माण कार्यमा ढिलासुस्ती भएकोमा स्थानीयवासी रुष्ट बनेका छन्। यसै बारेमा जानकारी गराउँदै स्थानीयहरू यस ढिलासुस्तीले आफूहरूसँगै सम्पूर्ण बिजनबारी क्षेत्र नै गम्भीर रूपमा प्रभावित भएकाले यसलाई सम्बन्धित निकायले गम्भीरतापूर्वक लिँदै चाँडोभन्दा चाँडो काम निर्माण कार्य पूरा गराइनुपर्ने अनुरोध समेत गरेका छन्।
यो 5 तारिकको दिनदेखि नै यहाँनिर जति पनि यहाँ प्रभावशाली नेताहरूदेखि लिएर सबैजनाले यहाँनिर भिजिटमा आउनुभएको थियो अनि उहाँहरूको पनि वचन थियो कि चाँडो यो निर्माण हुन्छ भन्ने वचन गर्नुभएको थियो। त्यसको साथसाथै यहाँनिर काम पनि चालु भयो, तर उहाँ कन्ट्र्याक्टरहरूले गर्नुहुँदैछ, तर जो 1-1.5 महिनाभित्रमा चाहिँ यो साँघु कम्प्लिट हुन्छ भन्ने चाहिँ वचन थियो, तर त्यसको हिसाबले अहिले चाहिँ 2 महिना 20 दिन भइसक्यो, तर अहिले काम हुँदैछ, तर दुई तिनजनाले यसो अब त्यो एकदमै सुस्ती चालामा भयो। त्यसले गर्दाखेरि अब म उहाँहरूलाई पनि अनुरोध गर्छु कि अनि सम्बन्धित विभागका अधिकारीहरूलाई पनि यो म मेरो आग्रह गर्छु कि चाँडोभन्दा चाँडो यो कामलाई चाहिँ द्रुत गतिमा काम भएर चाहिँ यो छिटो होस् भन्ने म एउटा निवेदन गर्छु।
सिलगढी नगर निगमको 47 नम्बर वार्ड प्रमोद नगर क्षेत्रमा एक इलेक्ट्रिक पोल चारैतिर घरको बहुमन्जिला निर्माणले घेरिएको देखिएको छ। निर्माण लगभग एक वर्षदेखि चल्दै आएको भए पनि वार्ड काउन्सिलर नगर निगमका अधिकारीहरूले यसमा ध्यान नदिएको जनाइएको छ। वार्ड काउन्सिलर अमर आनन्द दासले अब आवश्यक अनुसन्धान र कदम चालिने बताएका छन् भने डेप्युटी मेयर रञ्जन सरकारले लिखित उजुरी आएमा नियमअनुसार कारवाही गरिने जानकारी दिएका छन्।
কমপ্লেন হলে পরে সব ব্যবস্থা হবে। যে কোনো জায়গায় যদি কোনো বেআইনি হয় সেটা কমপ্লেন হলে সবচেয়ে বেশি বিল্ডিং আমরা এই সময়কালে আমাদের এই টেনিওরে সবচেয়ে বেশি অবৈধ বিল্ডিং আমরা ভেঙেছি। প্রায় 400-র উপরে ঘর বাড়ি আমরা ভেঙেছি। সুতরাং এই বিষয় নিয়ে আমাদের কাছে অন্য কোনো আমরা পথ দেখি না। যে বেআইনি করবে কমপ্লেনটা হলেই, অভিযোগ পেলেই আমাদের পুর নিগমের পক্ষ থেকে যে আইনত ব্যবস্থা আছে সেটা নেওয়া হবে।
তা অবাক লাগছে, কাউন্সিলর জানে না বা পুরসভা জানে, সে তো অন্য বিষয়, কিন্তু আমি যে ছবিটা দেখলাম তার মধ্যে তো পোলটাকে ভিতরে নিয়ে নিচ্ছে, তার মানে তো কর্পোরেশন বা সরকারের উপর হয়ে গেছে লোকটা। সে লোককে খুঁজে দরকার, তো সেকে খুঁজতে হবে। একটা মহান লোককে যে কর্পোরেশন পোলকে ভিতরে নিয়ে নিচ্ছে, তার কত ক্ষমতাবান লোক, আর তার পিছনে মদত কে দিচ্ছে। কাউন্সিলর যদি এটা বলে, এটা অন্যায়, এটা ঠিক না। কাউন্সিলরকে ইমিডিয়েট কিন্তু সেই সময় কিন্তু অ্যাকশন নেওয়া উচিত ছিল, আর পুরসভাতে ইমিডিয়েট অ্যাকশন নেওয়া দরকার। কে কমপ্লেন করবে সে করবে সেটা পরের কথা, ও একটা সরকারি পোলকে কিভাবে ভিতরে নিয়ে নিচ্ছে, তার সাথে বেআইনি নির্মাণ, এটা ঠিক গোটা শিলিগুড়ি শহর জুড়ে এটা হচ্ছে, পরপর কমপ্লেনও পড়ছে, কিছু জায়গা হচ্ছে মুখ দেখে দেখে ব্যবস্থাও হচ্ছে, কিন্তু ম্যাক্সিমাম জায়গায় কিন্তু রেহাই হচ্ছে কেন? তার মদত পিছনে কি সরকারি পক্ষ আছে? এটা তো তদন্তের বিষয় হয়ে গেছে।
टुङ सन्तमेरिज समष्टिका सन्तमेरिज ग्राम पञ्चायत 1 अन्तर्गत डडेल गाउँमा गएको पहिरोको मर्मत कार्य सुरु भएको छ। गत 4 अक्टोबरमा परेको पानीले पहिरो बिग्रँदा स्थानीयहरूलाई असुविधा भएको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले भ्रमणपछि पहिरो बनाइदिने वचन दिएपछि अहिले मर्मत कार्य सुरु गरिएको हो। क्षेत्रीय सभासद नुरी शेर्पा, ग्राम पञ्चायत उपप्रधान प्रशंसा लेप्चा, स्थानीय प्रतिनिधि तथा सम्बन्धित विभाग अधिकारीहरूको उपस्थितिमा फादरको प्रार्थना गरेर मर्मत कार्य सुरु गरिएको थियो। स्थानीयले जीटीए प्रमुख अनित थापा र सभासद नुरी शेर्पालाई धन्यवाद दिएका छन्।
नमस्ते सबैलाई, म ज्योति थापा है। हाम्रो यो सेन्ट मेरिज लोवर धरेनको चाहिँ आज जुन चाहिँ हाम्रो अस्ति सभासदहरू नुरी सर चिफहरू आएर भिजिट गर्नुभएको थियो है, त्यो काम चाहिँ आजदेखि सुरु भइरहेको छ र हाम्रो सबै ग्रामवासी चाहिँ उहाँप्रति एकदम धन्यवादी छौँ है। हामीले अब उहाँले वचन दिनुभएको थियो गरिदिन्छु भनेर है, अन्त सो त्यही तरिकाले नै आजको दिनमा हाम्रो फादर आएर ब्लेसिङ दिएर है यो काम चाहिँ अब सुरु भइरहेको छ। त्यसै कारण अन बिहाफ अफ अल हाम्रो यो धरेन गाउँ समाजबाट चाहिँ एकदम ग्रेटफुल छौँ हामी सरप्रति। Thank you.
Jalpaiguri प्रहरीले मादक पदार्थ विरुद्ध ठूला अभियानको क्रममा सोमबार राति नगरपालिका 15 नम्बर वार्ड सहित विभिन्न क्षेत्रमा छापामारी गरेको छ। कोतवाली थानाको सादा पोसाक टोली र ठूलो प्रहरी बलले संयुक्त रूपमा तलासी अभियान सञ्चालन गरी संदिग्ध व्यक्तिहरूसँग सोधपुछ गरेको प्रहरीले जनाएको छ। प्रहरीले बताएको अनुसार यस अभियान इलाकामा नशिला वस्तुको बिक्री र आवागमन सम्बन्धी जानकारीका आधारमा गरिएको र भविष्यमा पनि यस्ता मादक विरोधी अभियान जारी रहनेछ। जलपाइगुडीको देवनगर क्षेत्रमा 33 वर्षका मानसिक रूपमा अस्वस्थ विवास मजुमदारको शव तलाबमा फेला परेको छ। उक्त शव बिहा समारोहका लागि पानी भर्न गएको स्थानीयले देखेका थिए, जसले क्षेत्रमा ठूलो सनसनी फैलाएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ र मृतक कसरी तलाबमा पुगे भन्ने पत्ता लगाउन प्रयासरत छन्।
ভারসাম্যহীন ছিল। এবার মির্কির ব্যারাম ছিল, বাড়িতে রাখলে থাকতো না, বাড়িতে রাখলে অত্যাচার করতো। যে যখন যেখানে থাকতো তখন সেখানে খাইতো, কোনো খাওয়া দাওয়ার অভাব ছিল না, যে পারতো সেই খাওয়াইতো। পরে এই ক্লাবের ছেলেপেলেরা এখানে একটা জায়গা করে দেয় থাকার জন্য জায়গা করে দেয়, এরাই খাওয়ায়, খাওয়া দাওয়া দিত, এরকম চলাফেরা করতো। এই তো এইভাবেই তারপর 3 দিন দিকে খুঁজে পাওয়া যাচ্ছিল না। তারপর আজকে সকালবেলাটা কেউ না কারা দেখলো যে এখানটায় একটা বডি পড়ে আছে। 3 দিন পড়েছে বডি? 3 দিন দিকে হয়তো 3 দিন খুঁজে পাওয়া যাচ্ছে না যেহেতু।
नक्सलबाडीको बङ्गाइजो एसियन हाइवेमा एसएसबी 41औं बटालियनले बिहारबाट आएका ट्रकलाई रोकी तलासी गर्दा 13वटा भैँसी र 12वटा भैँसीका बच्चा बरामद गरेको छ। वैध कागजात नभएको पाएपछि ट्रकका चालक सहचालक सहित 4 तस्कर पक्राउ गरी नक्सलबाडी प्रहरीले जिम्मा लिएको छ। पक्राउ परेका व्यक्तिहरूमा मोहम्मद आतिक, मोहम्मद गुड्डु, मोहम्मद याकुब र मोहम्मद सुबान छन्। पक्राउ परेकालाई सिलगढी सब डिस्ट्रिक्ट कोर्टमा पेश गरिएको छ भने प्रहरीले थप अनुसन्धान गरी तस्करीमा अन्य को को संलग्न छन् र भैँसीहरू कहाँ लगिन लागेको थियो भन्ने पत्ता लगाउन खोजिरहेको छ। रन्जिता मेमोरियल स्पोर्टिङ क्लब साङमा चियाबारीको तत्वावधानमा आयोजित वुमन्स मिनी गोल्ड कप साङ्गेटार खेल मैदानमा हिजोदेखि आरम्भ भयो। सेक्रेड हार्ट स्कुल पोखरेबुङका निर्देशक विनोद राईको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमका प्रमुख तथा विशिष्ट अतिथिहरूमा जोरबङ्गलो सुकेपोखरी खण्ड पञ्चायत समिति सभानेत्री सोना डोमा वाङदी भोटिया, पोखरेबुङ ग्राम पञ्चायत एकी प्रधान स्तुति घतानी तथा अन्यको विशेष उपस्थिति रहेको थियो। 16वटा दलहरू सहभागी बनेको टुर्नामेन्टको पहिलो म्याच दार्जिलिङ युनाइटेड गर्ल्स बनाम कालेबुङ युनाइटेड गर्ल्स माझ सम्पन्न भयो, जसमा 1 को विरुद्ध 2 गोल गरेर दार्जिलिङ युनाइटेड विजयी बन्यो।
अब यो युनाइटेड गर्ल्सको अहिले कोच भएर आएको छु।
हजुर।
र आजको गेम हेर्नु पर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अब दुवै टिममा राम्रो खेल भयो। अलिकति उनीहरूको अलिकति मिस्टेकले गर्दाखेरि हाल्यो। दुवै टिम एकदमै राम्रो म चाहिँ भन्न चाहन्छु। र आजको गेम त्यो हेर्दाखेरि टिमवर्क पनि अर्को टिमको एकदमै राम्रो थियो र आज अलिकति कम्बिनेसनले अब हाम्रो स्कोर राम्रो निस्क्यो र त्यही भएर त हाम्रो आज चाहिँ अब जितको हासिल गऱ्यौँ। सेकेन्ड राउन्ड भन्दा पनि अब अहिले यो फर्स्ट यो ग्राउन्डमा अब खेल्नु पर्दाखेरि अहिले उनीहरूलाई अलिकति साह्रो पनि पर्यो र कतिजनालाई जाडो भएर यस्तो यस्तो भन्दै थियो कोचले, कोच जाडो भयो यस्तो यस्तो भन्दै थियो।
ज्यू।
तर पनि अब नेक्स्टमा चाहिँ अब अझै राम्रो टिम बनाएर अब आज सिलगढीबाट थियो, अनि यता हाँसकर साइडबाट थियो, अनि अरू कालिम्पोङबाट थियो, अन्त अरू दार्जिलिङकै खेल्ने हो यिनीहरू चाहिँ।
आउने त।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।